स्वागत छ इनसाइडर मिडियामा यहाँलाई।
Thank you so much दादा, thank you so much Insider Media.
कस्तो रह्यो यो जस्तो टप 18बाट यहाँसम्म आउने बेलाको जुन यो यात्रा छ, कस्तो कस्तो रह्यो, अलिकति सर्टकटमा मेमोराइज गरिदिनुहोस् न।
ब्रिफमा भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ एकदमै गाह्रो भएको थियो, सोचेको पनि थिएन यहाँसम्म आउँछ भनेर। ट्राई गरेको थिएँ एक त, अनि त्यसपछि जे होस् अब ट्राई गर्दा गर्दै अनि पछि चाहिँ भयो नै, किनभने यत्रो ठुलो फ्रेन्चाइज सो सोचेको पनि थिएन आफू सेलेक्ट हुन्छ भनेर। 5000 6000जना मान्छेहरू कन्टेस्टेन्टहरूबाट चाहिँ छानेर आउनु भनेको एकदमै ठुलो कुरा हो र भाग्यमानी पनि ठानेको थिएँ। र अनि त्यसपछि पछि ट्रेनिङ पिरियडहरू पनि भयो हाम्रो, एकदमै गाह्रो भएको थियो। अब सोच्नु सक्नुहुन्छ हजुर नै, अब फ्यामिलीसँग टाढेर बस्दाखेरि त्यति गाह्रो गरी बस्दाखेरि कति दुःख हुन्छ भनेर। तर त्यही हो, पछि दुःखको फल पनि मिलियो, यहाँसम्म छु अहिले मेरो मेहनतले गर्दाखेरि, जनताहरूको माया र सपोर्टले गर्दाखेरि। त्यही।
जस्तो टप 18बाट यहाँ आउँदाखेरि फिजिकल्ली डिफिकल्टिज, गाह्रो नै, राति रातिसम्म प्र्याक्टिसेस गर्नुहुँदो रहेछ, कतिको गाह्रो भयो त्यो पनि सुनाइदिनुहोस्।
हजुर। त्यो त जुन एक्सरेको हुन्छ नि, हाम्रो बडी एक्सरेको त्यो फाइलहरू यति चाङ् चाङ् छ के, कहिले यहाँको प्रब्लम आएर एक्सरे लिनुपर्ने, किनभने भित्र केही भइहाल्यो भनेर हेर्नुपर्छ नि त, कहिले ढाडको प्रब्लम, कहिले निको प्रब्लम हुन्छ नि, एक्सरेको त यति थाक छ क्या, हस्पिटल कुदेको कुदै गरिन्थ्यो ट्रेनिङ पिरियडमा चाहिँ। अनि अहिले चाहिँ अब सर्ट पिरियडमा हामीले पर्फर्मेन्स देखाउनु पर्ने हुन्छ। इन्जरिजहरू त छ अहिले पनि नहुने होइन, कति धेरै थेरापीहरू लिनु जानु छ अझै, तर भ्याएको छैन। आज जान्थेँ तर यसरी गरेर जानु भएको छैन। त्यही हो, इन्जुरिजहरू छ, एकदमै गाह्रो छ। अनि डक्टरहरूले नि भन्छ कहिले निको हुन्छ डक्टर भनेर भन्ने, डान्स छोडेपछि मात्र निको हुन्छ भनेर भन्नुहुन्छ कि। अनि यसलाई हिल गर्ने केही छैन भने पेन किलर खुवाऊ भन्नुहुन्छ। अनि कति धेरै पर्फर्मेन्सहरू त पेन किलरको सिरिन्ज हालेर पनि हामीले दिएको छौँ क्या। अनि त्यो चाहिँ एकदमै जे होस् त्यसको फल मिल्दाखेरि चाहिँ खुसी लाग्छ।
सुरुवाती क्षणमा म यो टप 3मा पुग्छु होला भन्ने कतै मनमा थियो त?
सेलेक्ट हुन्छ भनेर पनि थिएन सोच्नु त एक त। अनि त्यसपछि जे होस् यहाँसम्म पुगिएँ, हजुरहरूकै माया र सपोर्टले गर्दाखेरि एकदमै खुसी छु, नसोचेको कुराहरू पुरा भइरहेको छ।
जस्तो टप 3मा पुग्दा कस्तो लागिरहेछ, एन्ड then अब विनर म हुन्छु कि भन्ने कतै आश सिर्जना भएको छ त?
विनर त अभियसली हामी भइसक्यौँ नै भन्नुपर्दाखेरि। अब एक त त्यो टाइटल कसले लिने भन्ने मात्र कुरा हो नि त। अनि त्यसपछि त्यो टाइटल पनि अब थाहा छैन, अब भाग्यमा जे लेखेको छ त्यही पुरा हुन्छ र जे लेखेको छ त्यो राम्रोकै लागि हुन्छ भन्ने हो नि त। अनि त्यसपछि त्यही हो, धेरै सोचेको चाहिँ छैन यस्तो हुन्छ उस्तो हुन्छ भनेर। जे हो आफ्नो अगाडि जे कुरा आउँछ त्यसलाई चाहिँ राम्रोसँग ट्याकल गर्छु भनेर बसेको छु र पर्फर्मेन्स पनि राम्रो दिनेछु, त्यसमै फोकस छ अहिले चाहिँ। अब के हो थाहा छैन, टप थ्रीमा आउँदाखेरि पनि अनकन्सियस टाइपको फिल भइरहेको थियो, सपना हो कि विपना जस्तै यत्रो ठुलो फ्रेन्चाइज सोको। अब हेरौँ के हुन्छ।
जस्तो फ्यामिली साथीभाइसँग कतिको कुरा हुने गरेको छ?
एक थोरै कुरा हुनु पाएको छैन, झन् कलेजको साथीहरूसँग कोहीसँग त कुरै हुनु पाएको थिएन कति पछि हुन्छ नि। अनि त्यसपछि अहिलेसम्म पनि भेट्नु पनि पाएको छैन, कसैको नाकमुख देखेको पनि छैन। अनि फ्यामिलीहरूसँग पनि पहिला त ट्रेनिङ पिरियडमा हुँदाखेरि चाहिँ हामीलाई भेट्नु समेत दिँदैन थियो, मोबाइल चलाउनु दिँदैन थियो, सिम पनि सरहरूसँगै हुन्थ्यो हुन्छ नि, एकदमै गाह्रो थियो बोल्दा नबोल्दाखेरि। अनि जुन टप 10भित्र छिरिसकेपछि चाहिँ अहिले अलाउ गर्नुभएको छ फ्यामिलीलाई चाहिँ बोल्नलाई, अनि हल्का खुसी चाहिँ हुन्छु, तर मिस चाहिँ एकदम धेरै गर्छु।
कस्तो छ प्रतिक्रिया बुवा मम्मीको खास गरेर?
एकदमै धेरै खुसी हुनुहुन्छ फर्स्ट त उहाँहरू, किनभने यहाँसम्म पुग्नु भनेको मेरो ड्रिम चाहिँ थिएन क्या, किनभने मेरो चाहिँ जे कुरामा पनि इच्छा थियो मलाई, जे कुरा पनि राम्रो गरौँ राम्रो गरौँ भनेर। अनि त्यसपछि हुन्छ नि जे कुरामा पनि हात हाल्थेँ म। अनि त्यसपछि जे होस् मेरो ट्यालेन्ट पनि थियो डान्समा, अनि त्यसपछि मैले कन्टिन्यू पनि गर्दै गएँ नि त यसलाई। अनि मम बाबाको इच्छा चाहिँ पुरा भएको छ क्या अहिले म टप थ्रीमा पुगेर। मभन्दा पनि धेरै मेरो प्यारेन्ट्स ह्याप्पी हुनुहुन्छ क्या, र उहाँहरूलाई खुसी राख्नु पाएको छु, त्यो नै ठुलो कुरा हो।
जस्तो त्यो विगतको अलिकति कुरा सम्झिँदाखेरि यहाँको मम्मी बाबा त एकदमै, हामी पनि गएको थियौँ, एकदमै दुःखको क्षणबाट त्यो गुज्रिएर त्यो क्षण यहाँसम्म आइपुग्नु भएको रहेछ। यहाँका त्यस्ता डिफिकल्टिजहरूलाई सम्झिँदा र अहिलेको जुन यो करियरको यो स्टेज छ यसलाई सम्झिँदा कस्तो अनुभव हुने गरेको छ?
अहिले पनि चेन्ज त केही भएको छैन, अझै पनि स्ट्रगल पिरियडमै छु होइन। अनि त्यसपछि फ्यामिलीको पनि दुःख त अझै पनि सकेको छैन, किनभने बाचुन्जेल दुःख आइ नै हाल्छ होइन, र त्यसलाई राम्रोसँग ट्याकल गर्न सिक्नुपर्छ हामीले। त्यही हो, दुःखमा पनि हामीले खुसी हुन सिक्यौँ र मेरो मम्मी बाबा एकदम खुसी हुनुहुन्छ अझै मेरो कारणले, किनभने घरमा कोही पनि छैन नि त। भनेको मम्मी बाबालाई पाल्ने भनेको छोरा भन्नु पनि छोरी भन्नु पनि मै एउटा हो, मैले आँट गर्नुपर्छ उहाँहरूलाई राम्रो गर्नको लागि, उहाँहरूलाई माथि पुऱ्याउनको लागि, खुसी दिनको लागि। अब हेरौँ कतिको उ त्यो हुन्छ, तर जे होस् सबै कुरा अब राम्रै भनौँ न, राम्रै भइरहेकै छ, सोचेको जस्तो माथिबाट गडले हेरिरहनु भएको छ, अडियन्सहरूको सपोर्ट पाइरहेको छु, त्यो नै मेरो लागि एकदम धेरै ठुलो कुरा हो।
जस्तो स्कुली जीवन यहाँले कसरी यापन गर्नुभयो त? बसाइ पनि एकदमै डिफिकल्टिज भएको रहेछ पहिलाको कुरा हेर्दाखेरि।
स्कुलमा पनि राम्रोसँग पढ्दै जान्थेँ, हाफ चाहिँ स्कलरसिपमा पढेको हो मैले स्कुलमा पनि। अनि त्यसपछि त्यही हो, सर म्यामहरूले पनि एकदम माया गर्नुहुन्थ्यो। स्कुलको लाइफ एकदमै राम्रो भयो, राम्रोसँग गयो हुन्छ नि। गाह्रो हुँदाखेरि पनि स्कुलबाट बुझ्थ्यो, सर म्यामहरू एकदम राम्रो हुनुहुन्थ्यो मेरो स्कुलको, साथीहरू पनि त्यत्तिकै राम्रो थियो। अनि खाजाहरू पैसाहरू नहुँदाखेरि पनि कहिलेकाहीँ साथीहरूले पनि खानिदिन्थे, एकदमै सम्झिन्छु त्यो पलहरू पनि। अनि त्यसपछि स्कलरसिपमा पढेको हुनाले चाहिँ मम्मी बाबुलाई चाहिँ त्यति गाह्रो भएन।
अहिले कस्तो कमेन्ट्स आउने गरेको छ साथीभाइबाट? जस्तो अब अहिले त मोबाइल युज गर्न पाउनु भएको रहेछ।
कन्ट्याक्टै हुनु पाएको छैन साथीभाइहरूसँग।
फेसबुकतिर?
फेसबुकमा दुई तिनजना साथीहरू चाहिँ कन्ट्याक्टमा छन्, अरू बाँकी चाहिँ कहाँ कहाँ पुगे मलाई नै थाहा छैन, किनभने उनीहरू पनि 12 क्लासमा थियो, सबैको कम्प्लिट भयो, मैले चाहिँ कम्प्लिट गर्नु पाएन। अनि उनीहरू आफ्नै करियरतिर लागे, कोही कता छन्। अनि दुई तिनजना भएकोहरूलाई चाहिँ भेटिन्छ अनि राम्रै प्रतिक्रिया आउँछ, राम्रो गरिरहेको छौ, राम्रो गर्दैछौ भनेर खुसी लाग्छ।
जस्तो टप 10को कुरा गर्दाखेरि यहाँलाई सबैभन्दा बेस्ट लाग्ने डान्सर चाहिँ कुन साथीको कुरा गर्दा यो साथी निस्किँदा म धेरै धेरै दुखी भएँ अथवा हुन्छ नि त्यस्तो किसिमको?
टप 10मा सबैभन्दा बेस्ट लाग्ने त्यस्तो हुँदै हुँदैन, सबैजना आफ्नो स्टाइलमा बेस्ट थिए। आतिश अब लिरिकलमा एकदमै बेस्ट थियो, ऊ जाँदाखेरि पनि उसको लिरिकल स्टाइलहरू एकदम मिस गरेँ, एकदमै राम्रो थियो। सागर भयो, उसको आफ्नो छुट्टै हिपहप पारा थियो। अनि त्यो सबैजना मान्छे टप 10को होइन, एक एउटा फ्लेभर थियो क्या उनीहरूभित्र, र त्यो फ्लेभर एकदम युनिक थियो क्या। अनि जतिजना गए नि त्यो कुराहरू चाहिँ मिस हुँदै गयो कि।
अब फ्युचरको प्लान चाहिँ के गर्नु भएको छ? अब लगभग यो 8 महिनाको यात्रा त सकिँदैछ केही दिनमा होइन, त्यस पछाडिका योजनाहरूको बारेमा बताइदिनुहोस्।
त्यस्तो योजना चाहिँ अहिले केही बनाएकै छैन, किनभने अहिले पनि सोकै बारेमा फोकस दिनुपर्छ नि त हामीले, त्यसैले अरू कुराहरू सोच्नु पाएको छैन। अनि त्यसो हेरौँ के हुन्छ। अब त्यही हो, धेरै प्लानिङ चाहिँ गरेको छैन, तर मिडिया इन्डस्ट्रीमै छिर्ने चाहिँ मेरो विचार छ र एउटा राम्रो खालको हुन्छ नि एक्ट्रेस बन्ने, एउटा राम्रो कलाकार बन्ने चाहिँ मेरो इच्छा छ। हेरौँ कतिको सफल हुन्छ, त्यही हो।
आफ्टर 1 इयर जुन यो कन्ट्र्याक्ट पिरियड हुन्छ भन्ने हामीले सुनेका छौँ, यो सकिसके पछाडि
हजुर, त्यही हो, 1 इयरसम्म चाहिँ एपी वानसँगै कन्ट्र्याक्टमा बस्नुपर्छ, किनभने एपी वानले जन्म दिएको हो नि त हामीलाई, दोस्रो लाइफ दिएको छ, हामीलाई एकदमै राम्रो गरेको छ यहाँबाट। र अझै पनि 1 वर्षसम्म पनि उहाँहरूकै अन्डरभित्र राखेर चाहिँ हामीलाई अझै माथि पुऱ्याउँछु भनेर उहाँहरूले भन्नुभएको छ। राम्रो जे हुन्छ राम्रैको लागि हुन्छ। र 1 वर्षपछि चाहिँ अब 1 वर्ष बाँकी छ नि त अझै, त्यसपछि चाहिँ के हुन्छ भनेर त्यतिखेर नै थाहा हुन्छ।
जस्तो हामीले बाहिर हेर्दाखेरि कविताजीको सेन्टिमेन्टले जित्छ है भन्ने पनि देखिन्छ होइन, त्यो चाहिँ के लाग्छ यहाँलाई?
त्यस्तो भन्नेहरू यस्तो कुरा हो के भन्नाले अब मान्छेले सेन्टिमेन्टलले जित्छ भने त्यो थाहा छैन के कारणले भन्यो, तर यस्तो हो, मन पराउने पनि हुन्छन् र नमन पराउने पनि हुन्छन्, किनभने अभियसली पोजिटिभ र नेगेटिभ यो दुनियाँमा छँदैछ क्या। पोजिटिभ मात्र भएर नि मान्छे बाँच्न सक्दैन, नेगेटिभ मात्र भएर नि बाँच्न सक्दैन। सबै कुरालाई ट्याकल गर्यो भने चाहिँ मान्छे स्ट्रङ हुन्छ। र यति धेरै माया गर्ने मान्छेहरू छ, यति धेरै वेल विसरहरू हुनुहुन्छ, पोजिटिभलाई त यत्तिकै छोपिन्छ क्या। अनि त्यो मान्छेहरू हजुरहरूले जुन दिनुहुन्छ नि राम्रो राम्रो प्रतिक्रिया, त्यसले नै मेरो मन बस्छ क्या। नेगेटिभले भनेको पनि कहिलेकाहीँ चाहिँ सुन्नुपर्छ, किनभने इग्नोर चाहिँ कुनै कुरालाई नै गर्नुहुन्न। ए होला त नि, उनीहरूले पनि केही देखेर भन्यो होला र त्यसलाई चाहिँ मैले मिलाउनुपर्छ भनेर चाहिँ राख्नुपर्छ मनमा, र सबै कुराहरूलाई राम्रोसँग वर्कआउट गर्दै सबैको मनमा चाहिँ बस्न चाहन्छु।
जजहरूको प्रतिक्रिया कस्तो रहने गरेको छ on the stage, off the स्टेजको कुरा गर्दा? हामी अन the stage देख्छौँ नै स्क्रिनमा होइन, अफ the स्टेजको कुरा गर्दाखेरि?
अन स्टेज चाहिँ अब हजुरहरूले देख्नु नै हुन्छ, अन स्क्रिन चाहिँ होइन, अफ स्क्रिन चाहिँ अब हजुरहरूले सोचेको पनि छैन क्या त्यस्तो हुन्छ भनेर। यति राम्रो छ, यति राम्रो छ। प्रियङ्का म्याम हुन्छ नि, आएर हामीसँग 2-3 घन्टा गफ मारिदिनुहुन्छ क्या, मजाले गफ हानिदिनुहुन्छ। अनि तिमीहरूलाई धेरै प्रेसर भएको छ हो, के गर्नुपर्ने अब तिमीहरूसँग आएर गोला खानुपर्ने, पानीपुरी खानुपर्ने हुन्छ त्यस्तो भन्नुहुन्छ क्या। म तिमीहरूको दिदी त हो नि, त्यहाँ स्टेजमा पो कुर्सीमा बसेर जज भएँ त, त्यस्तो त्यस्तो कुराहरू गर्नुहुन्छ। अनि नानीहरू यस्तो गर्नुपर्छ, यस्तो गर है कविता आजकल भने पर्सनली रूपमा आएर भेटेर हुन्छ कि कसरी हुन्छ कि हामीलाई मोटिभेट गर्ने क्या उहाँहरूले। एकदमै खुसी लाग्छ कि त्यो कुरा चाहिँ देखेर। अझ दिलीप राई माझी सर त एकदमै इन्टरटेनिङ हुनुहुन्छ, हामीलाई प्रेसर फिल भइरहेको हुन्छ कि डान्स के गर्ने भनेर, उहाँ चाहिँ हँसाइदिइरहनु भएको हुन्छ, हामीलाई रिलिफ गरिदिइरहनु भएको छ। यति राम्रो राम्रो जजहरू प्रोभाइड गर्नुभएको छ एपी वानले, त्यो एकदमै खुसी छु क्या त्यसमा। हजुर, एकदमै धेरै छ जजेसहरूको सपोर्ट पनि सबैजनालाई नै।
जस्तो फ्यानहरू, जति पनि फ्यानहरू छन् होइन, वेल विसरहरू छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
हजुरहरूलाई धन्यवाद भन्न बाहेक मसँग केही पनि छैन कि, किनभने हजुरहरूको गुण लागेको छ क्या मलाई चाहिँ। किनभने अब मैले मात्र मेरो ट्यालेन्टले मात्र गरेर पनि पुग्दैन थियो कि, किनभने ट्यालेन्ट त सबैजनासँग हुन्छ, तर हजुरहरूले चाहिँ मेरो ट्यालेन्ट चुज गरिदिनु भयो कि, मलाई चाहिँ रोजिदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै माया सपोर्ट हुन्छ नि, यति धेरै वेल विसेसहरू पठाउनुहुन्छ, यति धेरै माया, कस्तो के हुन्छ नि, ब्लेस फिल गर्छ आफूले आफूलाई। एकदमै धेरै आभारी छु हजुरहरूप्रति। अनि त्यसपछि अझै हजुरहरूलाई खुसी पार्नेछु र हजुरहरू को मन राख्ने काम गर्नेछु। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो बाहेक त आभारी छु एकदमै।
जस्तै यो ठुलो सोको कुरा गर्दाखेरि नेपाल आइडल पनि भयो होइन, नेपाल आइडलको टप विनर जुन हुनुहुन्थ्यो बुद्धजी, कता कता ओझेल परेको देख्यौँ हामीले पछिल्लो समयमा हेर्दाखेरि।
हजुर।
अब यहाँको टप 3 विनरहरू पनि ओझेल पर्छ कि भन्ने डर होइन जनतामा पनि हुनसक्छ।
हजुर।
तपाईँले एक्सपेक्टेसन चाहिँ कसरी पुरा गरिदिनुहुन्छ त दर्शकहरूको, यहाँका फ्यानहरू?
त्यस्तो ओजेलमा चाहिँ होइन, किनभने अब एपी वानसँग एक वर्षसम्म हामी कन्ट्र्याक्टमा बस्नुपर्छ नि त। अनि त्यसपछि नेपाल आइडलको अब टप 3 विनरहरू पनि एक वर्षसम्म कन्ट्र्याक्टमा अझै बसिरहनु भएको छ नि त उहाँहरू। अनि त्यो कन्ट्र्याक्टमा बस्दाखेरि चाहिँ आउट कुराहरू केही गर्नु पाउँदैन, त्यस कारणले गर्दाखेरि मात्र उहाँ मिडियामा फ्ल्यास नहुनुभएको। अरू सागर आले मगर दाईहरू हुनुहुन्छ, अनि त्यसपछि केन्जल दिदीहरू, उहाँहरू त फ्ल्यास हुनुभयो नि त। अनि जे होस् पछि अब उहाँहरूले अझ एकदमै कमब्याक दिनुहुन्छ जस्तो लाग्छ, एकदमै धमाकेदार। किनभने अब निशान दाईहरूको, उहाँहरूको, प्रताप दाईहरूको भिडियोहरू आइरहेछ नि त, राम्रो राम्रो गीतको भिडियोहरू आइरहेको छ। अभियसली उहाँहरू अझै चम्किनुहुन्छ र त्यसरी नै हामी पनि जानेछौँ भन्ने सोच छ। अझ हाम्रो त डान्स हो नि त।
डान्सले अझ अझ राम्रो प्रभाव पार्छ भन्ने छ। जस्तो भविष्यमा विशेष गरेर यहाँ चाहिँ दुईवटा सेक्टरमा, एउटा डान्सलाई अगाडि बढाउन चाहनुहुन्छ, अर्को चाहिँ एज एक्टर एक्ट्रेसको रूपमा अगाडि बढ्न चाहनुहुन्छ भन्ने कुरा हामीले त्यसरी बुझौँ डाइरेक्टली बुझ्दाखेरि।
डाइरेक्टली त त्यही हो, किनभने अब डान्सर्स भएपछि अभियसली एक्टिङ पनि गर्नै पर्छ र त्यो मनपर्छ। अनि यसकै बारेमा चाहिँ स्टडी गरेर चाहिँ राम्रै डिग्री लिने इच्छा छ मलाई चाहिँ, राम्रोसँग पढेर राम्रै गरौँ भन्ने इच्छा चाहिँ जागेको छ।
जस्तै यो डान्स सेक्टरमा यदि नआउनु भएको भए चाहिँ यति बेला कहाँ हुनुहुन्थ्यो अथवा कुन कुरालाई अगाडि बढाएर लैजानुहुन्थ्यो, कुन गोल राख्नुहुन्थ्यो, त्यो पनि बताइदिनुहोस् न।
यतिखेर म बुगीमा नभएको भए चाहिँ आर्मीमा हुन्थेँ। +2 सकेपछि म लेफ्टिनेन्ट बन्ने भन्ने मेरो बच्चादेखिको ठुलो रहर थियो, अहिले पनि छ आर्मी बन्ने भन्ने होइन। तर यसरी टर्निङ पोइन्ट आयो क्या मेरो लाइफमा चाहिँ डान्सले गर्दाखेरि। अब हेरौँ कहाँसम्म पुग्छ भन्ने आशा छ होइन। अब आर्मी बनेर त हुँदैन किनभने त्यसैले पहिला चाहिँ एकदमै इच्छा थियो लेफ्टिनेन्ट बन्ने, आर्मीमा जागिर खाने हुन्छ नि भित्र मनदेखि। अहिले पनि त्यो इच्छा चाहिँ मरेको चाहिँ छैन होइन, तर पछि गएर चाहिँ हेरौँ कतिको सम्भव छ, के हुन्छ, किनभने केही भन्नै सकिँदैन लाइफले कता ड्राइभ गर्छ भनेर।
देशको सेवा गर्ने ठुलो इच्छा छ यहाँको अहिले पनि स्टिल।
सेवा भन्दा पनि त्यो आर्मीको ड्रेस भयो, जुन उनीहरूको एटिट्युड हुन्छ, केटीहरूको बोल्ड एटिट्युड हुन्छ नि, अझ केटीहरू स्पेसली आर्मीमा भर्ती भएको एकदम मनपर्ने क्या बच्चैदेखि, अनि त्यो चाहिँ एकदमै गर्नु मन छ।
टर्निङ पोइन्ट चाहिँ कहिलेदेखि लिएको ठ्याक्कै यहाँले याद गर्दाखेरि?
यस्तो हो, पहिला चाहिँ म उसमा थिएँ नि त, अनि प्लेयर भएपछि मेरो गुरुहरू भयो सबैजना, कोही आर्मीसँग रिलेटेड थियो, कोही पुलिससँग रिलेटेड थियो। अनि त्यसपछि मेरो मामा घरमा पनि मेरो रिलेटिभ्सहरू हुनुहुन्थ्यो, उहाँहरू सबै यस्तै आर्मी पुलिसहरूमै रिलेटेड हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ इच्छा जागेको क्या मलाई मेरो गुरुहरू जस्तै हुँ भनेर। अनि उहाँहरूले त्रिभुवन आर्मी क्लबमा पनि मलाई जोइन गराइदिनु भएको थियो होइन। अनि पछि चाहिँ उसबाट चाहिँ मलाई इन्जुरी भएर चाहिँ म ग्याप भइसकेपछि मैले त्यो सबै कुरा मैले छोड्नु पऱ्यो र पढाइलाई मात्रै ध्यान दिनु पऱ्यो कि। अनि त्यो दिइसकेपछि अनि एक्कासी बुगी उगी आइसकेपछि ट्राई गरौँ न भन्दा भन्दा कहाँबाट कहाँबाट हुन्छ नि सोच्दै नसोचेको कुराहरूबाट चाहिँ घुमेर अहिले यहाँ छु कि। अब फेरि कहाँ पुग्छु थाहा छैन कि, किनभने लाइफले जहाँ पनि ड्राइभ गर्नु सक्छ, त्यो चाहिँ हाम्रो हातमा पनि हुन्छ अभियसली होइन, तर आधी कुरा चाहिँ माथिको हातमा नि हो कर।
अब लगभग फाइनलमा आएको छ बुगी वुगी, यहाँको पर्फर्मेन्स कस्तो हुनेछ अबको पर्फर्मेन्सको कुरा गर्दा?
यस्तो पर्फर्मेन्स त हामीले हुन्छ नि सबैजनाले पर्फर्मेन्समा मात्रै कन्सन्ट्रेट गर्ने हो, राम्रै दियौँ भनेरै खोजेको हुन्छ होइन, तर त्यो हामीले दिनु सकिरहेको हुन्छ हुँदैन क्या। At the end of the day हुन्छ नि हामीहरूले जब आधी घन्टा पाइदिने अनि त्यसपछि रातभरिमा कोरियो गरेर देखाउनु पर्ने त्यस्तो सिचुएसनहरू आउँछ। इन्जुरिजहरू सबजनाले एकदमै धेरै भइसक्यो होइन, हुन्छ नि यहाँसम्म आउँदाखेरि लुकाई लुकाई हामीले पीडाहरू देखाउनु त मिल्दैन, त्यही पनि हामीले गरिरहेको छौँ, कोसिस गरिरहेको छौँ आफ्नो बेस्ट दिने होइन। अब कतिको सोच्नु एउटा कुरा हुन्छ, भइदिन्छ अर्को के, हामीले दिन्छु भनेर मात्रै हुँदैन नि त, त्यो देखिनु नि पऱ्यो नि त अडियन्सहरूलाई। त्यसैले हजुरहरूले नि बुझिदिनु होला। अनि त्यसपछि जे होस् हामी चाहिँ सकेसम्म चाहिँ राम्रो गर्ने कोसिस गर्छौँ।
हस्, धन्यवाद, हामीसँग जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much भन्न चाहन्छु हजुरहरूलाई, thank you so much.